हरेक कुरा चाहिँ उहाँले क्रमशः हामीलाई मिलाएर राखिदिन थाल्नुहुन्छ। हामी जस्तो सुकै परिस्थितिमा जब हामी परमेश्वरमा हिँड्न थाल्छौँ, उहाँको वचनभित्र रहन थाल्छौँ, प्रिय हामी साँच्चै फलवन्त हुन थाल्छौँ। अनि आफैमा हामी घमण्डबाट निस्किन्छौँ, आफैमा हामी रिसाउने कुराबाट निस्किन्छौँ, आफैमा हामी अन्यलताबाट निस्किन्छौँ, आफैमा हामी अशान्तिबाट निस्किन्छौँ, आफैमा हामी हरेक कुराबाट टाढा रहन्छौँ। अनि हामी त्यो गलत कुराहरू पिताले हाम्रो जीवनबाट छिमालिदिनुहुन्छ, किनभने हामी ख्रिस्टसँग, बोर्डसँग हामी कनेक्सन भएको कारणले गर्दा हामीलाई छिमल्ने काम। हामी विश्वासी भएको कारणले गर्दा हामी आशिषित हुनु पनि त्यति नै परमेश्वरको योजना छ। अनि जब हामी आशिषित बन्नु चाहन्छौँ, हामी विश्वासमा हिँड्नु चाहन्छौँ, हाम्रो जीवनलाई अझै परमेश्वरमा बलियो बनाउन चाहन्छौँ नि प्रिय, त्यसको लागि चाहिँ हामीले परमेश्वरसँगको सम्बन्ध, प्रभु येशूसँगको हिँडाइलाई हामीले मजबुत अनि बलियो बनाउनु पर्ने हुन्छ। तर प्रिय, के तपाईँलाई थाहा छ, धेरैचोटि हाम्रो आशिषहरू रोकिन्छ, धेरैचोटि हाम्रो सफलताहरू रोकिन्छ, धेरैचोटि हामीले समृद्धि हुनबाट रोकिपठाउँछौँ, धेरैचोटि हामीले जुन प्रकारले परमेश्वरको उद्देश्य हामी आफैमा हुँदछ त्यो कुरालाई हामी रोक्छौँ। तपाईँलाई थाहा छ होला, अदनको बगैँचामा आदम र हव्वा यति धेरै आशिषित थिए, जसको कारणले गर्दाखेरि त्यो आशिषलाई उनीहरूले क्षणभरमै प्रश्नमा अल्झेर, आँखाको जुन प्रकारको अभिलाषाहरू देखेर अनि जुन प्रकारले उनीहरू आफ्नो लोभ र लालचमा फसेर प्रिय त्यो अधिकार, त्यो आशिषलाई उनीहरूले गुमाए। तपाईँलाई थाहा छ यो कुरा। अनि कैन र हाबिलमा पनि कैनले हाबिललाई देखेर हाबिलले जुन आदरको योग्य काम गर्यो, परमेश्वरमा ग्रहण योग्य काम गर्यो, अनि कैनलाई धेरै रिस उठेको कारणले गर्दा भाइ हाबिलको हत्या गरेको कारणले गर्दा उसले त्यो जुन प्रकारको आशिषित जीवन, जुन सहरमा, जुन देशमा ऊ बसेर एकदमै ब्लेसिङ जीवन जिउन सक्थ्यो, तर त्यहाँबाट पनि ऊ कैन पनि खेदिनु परेको छ प्रिय। यसको एउटै कारण हो, उसले जिउने शैली, उसले जुन प्रकारको घमण्ड, जुन प्रकारको स्वभावहरू थियो उसमा, त्यो स्वभावलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दा उसले आशिष गुमाएको हो। अनि तपाईँले देख्नुहुन्छ आज धेरै नै यो कुरा महत्त्वपूर्ण छ, आज धेरै नै यो कुरा एकदमै बुझ्नु आवश्यक छ प्रिय। हामी परमेश्वरको सन्तान हौँ, हामी परमेश्वरको घरानामा भित्र छौँ, त्यो एकदमै सही हो। तर तपाईँ धेरैचोटि समस्यामा भइराख्दाखेरि, तपाईँ निको नभइराख्दाखेरि, तपाईँले परमेश्वरमा त्यो जोस, त्यो उत्साह, त्यो परमेश्वरप्रतिको त्यो सान्त्वना, परमेश्वरसँगको त्यो हिँडाइ, परमेश्वरको त्यो उपस्थिति तपाईँले थाहा नपाइराख्दाखेरि अनि परमेश्वरको सँगको सम्बन्ध तपाईँको बलियो नभइराख्दाखेरि तपाईँलाई लाग्छ होला प्रिय, मैले आशिष गुमाइराखेको छु, मैले परमेश्वरको उपस्थितिलाई गुमाइराखेको छु फिल तपाईँलाई हुन्छ होला। तर म तपाईँलाई भन्नु चाहन्छु, आशिष रोकिने कारणहरू छ। आशिष यो कारणले रोकिन्छ कि जब हामी आशिष पाउनको लागि आफूलाई परमेश्वरभन्दा उच्च दर्जामा राख्नु खोज्छौँ, आफ्नै बुद्धिमा हामी चल्छौँ। तर बाइबलले हामीलाई एउटा यस्तो परमेश्वरको वचन, प्रभु येशू ख्रीष्टले यस्तो आज्ञा दिनुभएको छ कि हामी त्यो कुराभित्र समावेश भयौँ भने प्रिय, तपाईँ जीवनभरि नै आशिषित बन्न सक्नुहुन्छ। तपाईँको जीवन साँच्चै नै आजबाट तपाईँले छुट्टै पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईँले त्यो कुरा बुझ्नु अनि एकदमै याद गर्नु जरुरी छ। त्यसको लागि म तपाईँलाई सुसमाचार यूहन्ना 15 अध्यायको 1 देखि 8 सम्म लिएर जान चाहन्छु। यहाँ यसरी बताउँछ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिबोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्, ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। प्रिय, यहाँनिर अब म तपाईँलाई स्पष्ट बताउँछु कि येशू ख्रीष्टले भन्नुभएको छ, ममा रहने प्रत्येक प्रत्येक हाँगाले फल फलाउनेछ। अनि साँचो दाखको बोट चाहिँ म हुँ र मेरो पिता चाहिँ किसान हुनुहुन्छ भनेर येशूले बताउनुहुन्छ। अब तपाईँ आशिषित बन्ने हो भनेदेखिलाई, आशिषलाई नरोक्ने हो भनेदेखिलाई, तपाईँको जीवनमा आएको चुनौतीहरूलाई जित्ने हो भनेदेखिलाई सबैभन्दा पहिला चाहिँ तपाईँले दाखको बोटलाई चिन्नु जरुरी छ। आज विश्वास गर्ने बित्तिकै हामी परमेश्वरलाई चिन्छौँ भन्ने सोच्छौँ प्रिय, तर परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्छ कि उहाँको आज्ञा छ, हामी नयाँ गरी जन्मिनुपर्छ, हाम्रो पुरानो स्वभाव मरेको हुनुपर्छ, पुरानो विचार त्यागेको हुनुपर्छ, अनि पुरानो जति पनि कुराहरू हामी त्यागेर नयाँ विचार र नयाँ स्वभावमा जिउँछ नि प्रिय, त्यस पछाडि साँच्चै नै हाम्रो प्रार्थना अनि परमेश्वरले हामीलाई उहाँको सन्तान मात्रै बनाउन, उहाँको आशिष प्राप्त गर्ने व्यक्ति नै बनाउनुहुन्छ। त्यसको लागि चाहिँ प्रिय सबैभन्दा पहिला हामी बोर्डसँग जोडिनु जरुरी छ। आज बोर्डसँग मानिसहरू नजोडेको कारणले गर्दा, आज बोर्डसँग उनीहरूको कनेक्सन नभएको कारणले गर्दा, आज बोर्डसँग उनीहरूको जीवनशैली राम्रो ख्रिस्टसँग नभएको कारणले गर्दा, ख्रिस्टसँग उनीहरूको सम्बन्ध राम्रो नभएको कारणले गर्दा प्रिय उनीहरूको जीवन भात्ता भुङ्ग डामाडोल भएको तपाईँले देख्नुहुन्छ। कारण किन भन्दा उनीहरूको जीवनशैली आफ्नो मर्जीमा छ, बोर्डसँग कनेक्सन छैन। तपाईँलाई थाहा छ, एउटा हाँगा एउटा बोटमा कनेक्सन जोडिएन भने उसले फल फलाउन सक्दैन। आफै हाँगा आफैमा चाहिँ सबै कुराको क्षमता हुँदैन, उसलाई जराको खाँचो पर्छ, उसलाई बोटद्वारा त्यो सबै कुरा चाहिँ प्रदान गरिन्छ। अनि हाँगाको काम जस्ट फल फलाउने मात्रै हो प्रिय। अनि हामीले बुझ्नुपर्छ कि हाम्रो काम फल फलाउने हो। अनि तपाईँलाई थाहा छ होला, जुन त्यो दाखको बोट हुन्छ त्यसको हाँगा चाहिँ निदाल पनि हुँदैन, खाँबो पनि हुँदैन, अनि त्यसको हाँगाले कुनै पनि त्यो फर्निचरमा युज हुने काठ पनि हुँदैन प्रिय। तर त्यसको लागि चाहिँ हामीले पढ्दाखेरि थाहा पाउँछौँ कि त्यो हाँगा चाहिँ केवल फल फलाउनुको लागि मात्रै हो। अनि हामीलाई पनि परमेश्वरले विभिन्न कुराहरूको ऊ दिनुभएको छैन, तर हामीलाई उहाँमा फलवन्त हुनको लागि यो संसारमा चुन्नु भएको छ। उहाँमा फलवन्त भएर जिउनको लागि, उहाँमा परिपक्व भएर जिउनको लागि, उहाँमा हामी अझै मजबुत हुनको लागि, उहाँमा अझै हामी बलियो हुनको लागि, उहाँसँगको हिँडाइलाई अझै हामीले पारदर्शी बनाउनको लागि ख्रिस्टले हामीलाई छान्नु भएको हो। तर प्रिय, हामी आफ्नै मर्जीमा चल्छौँ, हामी हाँगा हौँ अनि बोर्डसँग कनेक्सन हुँदैनौँ। हामी सबै कुरा आफै गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ, जसको कारणले गर्दा हाम्रो जीवनशैली, हाम्रो हरेक कुरा चाहिँ प्रिय एकदमै गाह्रो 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 हुँदै जान्छ। तर याद गर्नुहोस्, हामी आशिषित बन्न चाहन्छौँ भने त्यो आशिषलाई रोक्ने कुरालाई हामीले बेलैमा साइड लगाउनुपर्छ। हाम्रो जीवनमा खराब बोल्ने स्वभाव होला, रिसाउने स्वभाव होला, झगडालु आनी बानी होला, परमेश्वरसँगको वचनसँगको सम्बन्ध हाम्रो छैन होला, परमेश्वरसँगको हिँडाइमा हामी मजबुत र बलियो आफूलाई सोच्दैन होला। हामीलाई लाग्छ होला प्रिय म काम नलाग्ने, म अयोग्य व्यक्ति तपाईँलाई लाग्न सक्छ। तर तपाईँ यो सोच्नुहोस् कि यसमा तपाईँ ढुक्क हुनुहोस् कि तपाईँ एउटा हाँगा हुनुहुन्छ, अनि हाँगा आफैले चाहिँ फल फलाउन सक्दैन, अनि बोटसँग कनेक्सन हुनुपर्छ। अनि तपाईँ आफैले कुनै पनि कार्य गरेर सफल बन्न सक्नुहुन्न, त्यसको लागि चाहिँ बोर्डसँग तपाईँ जोडिनुपर्छ, बोर्डसँग तपाईँ कनेक्सन हुनुपर्छ, बोर्डसँग तपाईँको सम्बन्ध राम्रो हुनुपर्छ, बोर्डसँग तपाईँ गाँसिएको हुनुपर्छ, अनि बल्ल तपाईँले फल फलाउन सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले त्यही कुरा पाउनुहुन्छ प्रिय। येशूले भन्नुभएको छ कि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई काट्नुहुन्छ, छाट्नुहुन्छ है। अनि फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भने उहाँले छिमल्नुहुन्छ। फल नफलाउने हाँगालाई चाहिँ काटिदिनुहुन्छ है। काट्नुको मतलब अब हामीले बुझ्नुपर्ने हुन्छ कि तपाईँले यूहन्ना 1:29 पढ्नु पाउनुहुन्छ, पाप उठाइ लैजाने थुमा भनेर त्यहाँनिर बताइएको छ। थुमाको मतलब चाहिँ पापलाई हरण गरेर उठाएर लानु हो। अनि काट्नुको मतलब पनि हामीले बुझ्नुपर्छ कि गलत कुराबाट अब त्यो छाट्ने छिमोल्ने भन्ने कुरा त्यसलाई सबै कुरा काटेर नष्ट गरिदिने, आगोमा जलाइदिने भन्ने कुरा हुन्छ। अनि उठाइ लानुको कुरा पनि यस्तै नै हुन्छ प्रिय। त्यसैले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ आज भन्दाखेरि चाहिँ हाम्रो स्वभाव जुन प्रकारको गलत छ, कतिलाई लाग्न सक्छ मुक्ति गुमे, तर बाइबलले भन्छ कि मुक्ति चाहिँ अनन्तताको लागि तय गरिएको हो। अनि हामी विश्वासी हौँ, हामीले मुक्ति गुम्न सक्छ हाम्रो गलत तरिकाको डिसिजनहरू भयो भने। तर याद गर्नुहोस् कि परमेश्वरमा हाम्रो जीवनशैली चाहिँ कस्तो छ, हाम्रो चरित्र कस्तो छ। जुन फल नफलाउने हाँगा भन्ने बित्तिकै तपाईँले गलातीको पत्र तपाईँले यहाँनिर पढ्नुभयो भने गलातीको पत्रमा 5 को तपाईँले 22 र 23 तपाईँले यहाँनिर पढ्नु भन्नेलाई थाहा पाउनुहुन्छ। 22-23 ले भन्छ कि तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुने यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। अब ध्यान दिनुहोस् प्रिय, परमेश्वरको आत्माको फल चाहिँ के हो रे? प्रेम है, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। अब याद गर्नुहोस् कि यो कुरालाई कि अब परमेश्वरको फल छ नि, हो त्यो प्रेमको फल फल्नु पर्यो, शान्तिको फल तपाईमा फल्नु पर्यो, आनन्दको फल तपाईमा फल्नु पर्यो। ख्रिस्टलाई पाएर पनि शान्ति छैन, ख्रिस्टलाई पाएर पनि आनन्दित छैन, ख्रिस्टलाई पाएर पनि एक आपसमा प्रेम राम्रो छैन, सम्बन्ध राम्रो छैन भने प्रिय, अनि त्यो हाँगा चाहिँ काम नलाग्ने हुन्छ। अन्त्यमा येशूले श्राप दिएर यरूशलेममा जाँदै गर्दा त्यो अन्जीरलाई सुकाइदिएको जस्तै हुन्छ हालत। त्यसैले गर्दा हाम्रो जीवन चाहिँ फलवन्त हुनको लागि, हामी आशिषित हुनको लागि, हाम्रो जीवन परिवर्तन हुनको लागि हामी चाहिँ बोर्डसँग कनेक्सन हुनुपर्छ। धेरैचोटि प्रार्थना गर्दा मैले सुनेको छु प्रिय, धेरै विश्वासीहरूले भन्ने गर्छन्, प्रभु मलाई चलाउनुहोस्, प्रभु मलाई चलाउनुहोस्, प्रभु मेरो जीवनमा काम गर्नुहोस्, प्रभु मेरो जीवनमा नयाँ काम गर्नुहोस्, प्रभु मेरो जीवनमा नयाँ कुरा खोल्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको महिमा प्रकट गर्नुहोस्। तर म तपाईँलाई भन्न चाहन्छु, त्योभन्दा नि शक्तिशाली अनि आशिषमय सरल प्रार्थना चाहिँ, प्रभु मद्वारा तपाईँ बग्नुहोस्, प्रभु मद्वारा तपाईँ परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहोस्, प्रभु मद्वारा तपाईँ बोल्नुहोस्, प्रभु मद्वारा तपाईँले मलाई आफ्नो उद्देश्य प्रष्ट पारिदिनुहोस्। जब तपाईँले यो भन्नुहुन्छ नि प्रिय, अनि त्यस पछाडि तपाईँको जीवनशैली चाहिँ चेन्ज हुन्छ। किन भन्दा परमेश्वर चाहिँ हामीलाई हाँगा हो भन्नुहुन्छ, अनि हामी हाँगा हो भने बोटद्वारा चाहिँ हाँगामा सबै कुरा कनेक्सन हुन्छ, बग्छ, बोटद्वारा सबै कुरा हाँगालाई दिएको हुन्छ। त्यसैले गर्दा हामी हाँगा हो भने प्रभु मलाई चलाउनुहोस् होइन, प्रभु मद्वारा बग्नुहोस्, मद्वारा फल फलाउनुहोस्, मद्वारा प्रेम बगाउनुहोस्, मद्वारा शान्ति बगाउनुहोस्, मद्वारा आशिष बगाउनुहोस्, मद्वारा तपाईँको उपस्थिति बगाउनुहोस्, मद्वारा जिउन सिकाउनुहोस्, मद्वारा हरेक कुरा तपाईँको आज्ञा पालन गर्न सिकाउनुहोस्, मद्वारा तपाईँ चाहिँ एभ्रिथिङ, हरेक कुरा चाहिँ तपाईँले मबाट तपाईँले आफ्नो उपस्थितिलाई जनाउनुहोस्। म थाहा गर्न सकौँ तपाईँको उपस्थितिलाई, म थाहा गर्न सकौँ म फलवन्त हुन सकौँ, म थाहा गर्न शान्तिमा रमाउन सकौँ, म थाहा गर्न सकौँ प्रेमको फल ममा होस्। जब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, यो जीवनशैली जिउनुहुन्छ प्रिय, मलाई चलाउनुहोस् होइन, मलाई मबाट बगाउनुहोस्। अनि दाउदले पनि भजन सङ्ग्रह 23 भन्छन्, मेरो कचौरा भरिएर पोखिन्छ। अनि जब साँच्चै नै बोटसँग हाँगा कनेक्सन हुन्छ, ऊ फलवन्त हुन्छ, उसको फल फलेर ऊ नुन्छ, उसको फल फलेर ऊ आशिषित हुन्छ, उसको फल फलेर समृद्धि हुन्छ, ऊ त्यो हाँगा चाहिँ साँच्चै नै आशिषमय हुन्छ। तर फल नफलाउने हाँगालाई त पिताले काट्नुहुन्छ प्रिय। काट्नु भनेको चाहिँ उठाइलानु, नष्ट गर्नु हो। त्यसैले गर्दा यो हाँगा हामी हौँ भने, परमेश्वरमा हामी हाँगाहरू हौँ भने हामी कति धेरै विचार गर्नुपर्ने हुन्छ, हामीले कति धेरै ख्याल गर्नु जरुरी छ, हामीले कति धेरै बुझ्नु जरुरी छ, हामीले कति धेरै उहाँमा आशिषहरू रोकेका छौँ होला प्रिय। हामी आफ्नै विचारमा चल्छौँ होला, आफै जिद्दी गर्छौँ होला, परमेश्वरको उपस्थितिलाई भन्दा नि बेसी हाम्रो आफ्नो बल र आफ्नो घमण्ड, आफ्नो क्षमतामा हामी भर पर्छौँ होला। तर प्रिय, हामी हाँगाहरू हौँ, हामी आफैमा सब कुरा छैन, हामी बोर्डसँग अभियसली कनेक्सन हुन जानुपर्छ अनि हामी आशिषित बन्न सक्छौँ। नत्र त प्रिय हाम्रो आशिष रोकिन्छ, हाम्रो आशिष भत्किन्छ, हाम्रो आशिषहरू हामीले थाप्नु सक्दैनौँ अनि हामीले गुमाई पठाउँछौँ। जसरी अदनको बगैँचामा त्यो अधिकार, त्यो आशिषलाई आदम र हब्बाले गुमाए, कैन र हाबिलले पनि गुमाए। हाबिललाई मार्दाखेरि कैनले पनि त्यो परमेश्वरको राज्यमा, परमेश्वरले दिनुभएको उद्देश्यमा ऊ जिउनुबाट बाहिर निस्किनु पर्यो। अनि आज हामीलाई परमेश्वरले उहाँसँगै रहन अनुमति दिनुभएको छ। हामीलाई उहाँले भन्नुहुन्छ, ममा रहने हाँगाले चाहिँ फल फलाउनेछ। प्रिय, हामी फेरि फर्केर मत्तीकै पुस्तकमा, सरी, यूहन्नाकै पत्र 15 अध्यायमा फेरि जानेछौँ। अनि यहाँनिर हामी हेर्नेछौँ कि ममा रहो र म तिमीहरूमा रहन्छु। अब यो ममा रहो अनि म तिमीहरूमा रहन्छु येशूले भन्नुभएको छ। यसमा चाहिँ तपाईँ अनि मैले ध्यान दिनुपर्ने कुरा छ। ममा रहो अनि म तिमीहरूमा के हुन्छु? रहन्छु। अब जब वचन तपाईंभित्र रहन्छ, जब ख्रीष्टको वचन तपाईंभित्र बास गर्छ, जब तपाईंभित्र उहाँको वचनले काम गर्छ प्रिय, तब तपाईं चाहिँ उहाँमा रहनुहुन्छ। यदि तपाईंभित्र उहाँको आज्ञा छैन, उहाँको प्रेम छैन, उहाँको शान्ति छैन, उहाँको उपस्थिति छैन, जे कुरा तपाईँले सुन्नु भएको छ नि त्यसैद्वारा तपाईँ र मेरो जीवनमा चाहिँ प्रिय उहाँको असल उद्देश्य खोलिन्छ। अनि उहाँले त्यही कुरा भन्नुहुन्छ कि तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छ। तपाईँले सुन्दै गर्दाखेरि नै तपाईँको जीवनमा परमेश्वरको आज्ञाहरू आउँछ, परमेश्वरप्रतिको विश्वासहरू आउँछ, परमेश्वरप्रतिको त्यो प्रेम, शान्ति, आनन्दको कुराहरू आउँछ प्रिय। तपाईँले सुन्दै गर्दाखेरि जब वचन सुन्नुहुन्छ अनि त्यो कुरा तपाईँमा आइसकेपछि त्यो तपाईँमा प्रेम आयो भने त्यसलाई त्यो प्रेमको फल फल्न दिनु पर्यो। तपाईँमा शान्ति आयो भने शान्तिको फल फल्न दिनु पर्यो। हामी विश्वासीहरू प्रिय धेरैचोटि मैले देख्छु उनीहरू ख्रीष्टलाई पाएर पनि निराश छ, उनीहरू ख्रीष्टलाई पाएर पनि अशान्तिमा छ, उनीहरू ख्रीष्टलाई पाएर पनि एकदम रुन्चे स्वभावको छ, झगडालु छ, झगडा गर्छ, अन्यलतामा जिराखेको छ, बाटोविहीन गन्तव्यविहीन जस्तो देखिन्छ। अनि उनीहरूलाई ख्याल ठट्टा जस्तो लाग्छ परमेश्वरको राज्य। किन? किन भन्दाखेरि प्रिय उनीहरूको जीवन चाहिँ बोटसँग, साँचो दाखको बोटसँग कनेक्सन छैन। उनीहरू देखासिकी गर्दैछ, सबै कुरा आफैमा निर्भर पर्दैछ। अनि अन्तिममा त्यसको परिणाम चाहिँ प्रिय आशिष गुमाउनु हो, एक्लो हुनु हो, बोटबाट छुट्टिनु हो, बोटबाट काटिनु हो, बोटबाट नष्ट हुनु हो। अनि तपाईँलाई थाहा छ फल फलाउने हाँगालाई पनि के गर्नुहुन्छ पिताले रे? छिमल्नुहुन्छ। छिमल्नुको मतलब के हो? हामीमा गलत स्वभावहरू नआउने आउनु सक्छ। हामी संसारमा छौँ प्रिय, हामीलाई पिताले छिमल्नुहुन्छ। हामीमा झुट बोल्ने स्वभाव आउन सक्छ, हामीमा रिसाउने स्वभाव आउन सक्छ, संसारको सिद्धान्त, संसारको विचार, संसारको ढाँचाले हामीमा काम गर्नु खोज्छ। हो त्यति बेला जब हामी प्रेममा जरा गाड्छौँ, जब परमेश्वरको वचनमा विश्वासमा जरा गाड्छौँ, जब हामी उहाँको वचनलाई ध्यान दिएर सुन्छौँ, जब हामी उहाँको इच्छामा आफूलाई बनाउन सिक्छौँ, जब हामी उहाँद्वारा हिँड्नको लागि कसरत गर्नु थाल्छौँ, जब हामी उहाँको वचनको डर र भयमा आफूलाई बनाउन थाल्छौँ, जब हामीले गरेको हरेक कुराहरू ख्रीष्टसँग मात्रै, म हाँगा हो, म हाँगा हो, म बोट होइन, म द्वारा येशू बग्नुहुन्छ भन्ने कुरामा हामी विश्वास राखेर स्थिर रहन्छौँ नि प्रिय, त्यस पछाडि चाहिँ साँच्चै नै प्रिय परमेश्वरले अचम्म किसिमले तपाईँ अनि मेरो जीवनबाट आफ्नो महिमालाई बगाउनुहुन्छ, आफ्नो उपस्थितिलाई बगाउनुहुन्छ अनि उहाँले अचम्म किसिमले काम गर्नुहुन्छ। त्यति मात्र होइन प्रिय, हाम्रो खराब स्वभावहरू, खराब आचरणहरूलाई छिमल्नुहुन्छ, कटौती काटिदिनुहुन्छ अनि राम्रो राम्रो गुणहरू, प्रेम, शान्ति, आनन्द, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, हरेक कुरा चाहिँ उहाँले क्रमशः हामीलाई मिलाएर राखिदिन थाल्नुहुन्छ। हामी जस्तो सुकै परिस्थितिमा जब हामी परमेश्वरमा हिँड्न थाल्छौँ, उहाँको वचनभित्र रहन थाल्छौँ प्रिय, हामी साँच्चै फलवन्त हुन थाल्छौँ। अनि आफैमा हामी घमण्डबाट निस्किन्छौँ, आफैमा हामी रिसाउने कुराबाट निस्किन्छौँ, आफैमा हामी अन्यलताबाट निस्किन्छौँ, आफैमा हामी अशान्तिबाट निस्किन्छौँ, आफैमा हामी हरेक कुराबाट टाढा रहन्छौँ। अनि हामी त्यो गलत कुराहरू पिताले हाम्रो जीवनबाट छिमालिदिनुहुन्छ, किनभने हामी ख्रीष्टसँग, बोटसँग हामी कनेक्सन भएको कारणले गर्दा हामीलाई छिमल्ने काम गर्नुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा किन सुधार नआएको भन्दा हामी बोटसँग कनेक्सन छैनौँ। यदि बोटसँग कनेक्सन तपाईँ दिन प्रतिदिन हुनुहुन्छ भने पिताले त्यो खराब कुरालाई छिमल्नुहुन्छ। तपाईँको खराब आचरण, विचार, सोचाइ, हरेक कुरालाई काटिदिनुहुन्छ उहाँले। अनि राम्रो कुराहरूमा चाहिँ राम्रो कुरा तपाईँमा उत्पादन गरेर वृद्धि गर्नुहुन्छ। बोटको काम यही हो प्रिय, हामीद्वारा बग्नु। हामी हाँगाहरू हौँ अनि हामी हाँगा फलवन्त हुनुपर्छ। परमेश्वरको चाहना यही नै छ। अनि उहाँले भन्नुहुन्छ ममा रहो। हामी ख्रीष्टमा आइसकेपछि उहाँमा रहनुपर्छ। जब हामी ख्रीष्टमा आउँछौँ, हामी ख्रीष्टमा नै रहेर हाम्रो जीवन जिउनुपर्छ। हामी लापरवाहीको जीवन जिउनु पाइँदैन प्रिय। हामी आफ्नो स्वेच्छाको जीवन जिउनु पाइँदैन। हामी ख्रीष्टभित्रबाट जिउनुपर्छ। जब बोटसँग कनेक्सन हुन्छौँ अनि मात्रै हामी फलवन्त हुन सक्छौँ। अनि तपाईँ बाँचुन्जेल ख्रीष्टसँगै कनेक्सन भएर रहनुहुन्छ नि, अनि तपाईँ फलवन्त हुन सक्नुहुन्छ, तपाईँ आशिषित हुन सक्नुहुन्छ। तपाईँको जीवनमा चेन्ज आउँछ, तपाईँको जीवनमा परिवर्तन आउँछ, तपाईँको जीवनमा छुटकारा आउँछ, तपाईँको जीवनमा हरेक कुरा चाहिँ ख्रीष्टले गर्नु थाल्नुहुन्छ। तर प्रिय ध्यान दिनुहोस्, तपाईँ बोटसँग कनेक्सन हुनु पर्यो, उहाँमा रहनु पर्यो। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने तिमीहरू पनि केही गर्न सक्दैनौ। ध्यान दिनुहोस् प्रिय, हामी ख्रीष्टभन्दा बाहिर रहेर केही गर्न सक्दैनौँ। हामी न निको हुन सक्छौँ, न आत्मामा चङ्गाइ हुन सक्छौँ, न शान्तिमा रहन सक्छौँ। तर हामी ख्रीष्टमा जब आउँछौँ प्रिय, उहाँले भन्नुहुन्छ नि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु।
अनि हामी थकित छौँ, हामी निराशामा छौँ, हामीलाई एकदम गाह्रो छ कि अब सबै कुरा सकियो, अब मसँग कुनै बाटोहरू छैन, कुनै वेहरू छैन, जुन कुरा म गर्नुको लागि सक्षम छैन, योग्य छैन, तपाईँलाई फिल हुन्छ नि प्रिय। त्यसको लागि येशूले भन्नुहुन्छ, तिमी थाकेकाहरू सबै म कहाँ आऊ, म विश्राम दिनेछु उहाँले भन्नुहुन्छ। मेरो जुवा सजिलो छ उहाँले भन्नुभएको छ। अनि हामी सजिलै हामीद्वारा उहाँ बगेर हामीलाई फलवन्त बनाउनुहुन्छ प्रिय। तर त्यसको लागि चाहिँ हामीले उहाँमा विश्वास गर्नुपर्छ र उहाँमा रहिरहनुपर्छ। अनि उहाँमा रहनेहरूले मात्रै फल फलाउन सक्छन्। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र जलिहाल्छन्। तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। याद गर्नुहोस् प्रिय, तपाईँ जब परमेश्वरमा रहनुहुन्छ, तपाईँले जे माग्नु, तपाईँलाई शान्ति चाहिएको छ शान्ति माग्नुहोस्, आनन्द चाहिएको छ आनन्द माग्नुहोस्, खुसी चाहिएको छ जे पनि माग्नुहुन्छ उहाँमा रहेर, अनि त्यो कुरा पिताले उहाँको महिमा पुरा गर्दै तपाईँको जीवनमा खोलिदिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ अनि म चाहिँ विश्वासयोग्य भएर उहाँको इच्छालाई बोकेर हामी जिउनु पर्यो, उहाँमै हामी हुनु पर्यो। धेरै मान्छेहरू चर्च जान्छन्, सङ्गतिमा रहन्छन्, विश्वासमा हुर्किन्छन्, तर प्रिय ख्रिस्टमा हुँदैनन्। त्यसैले ख्रिस्टमा उनीहरूको जीवनशैली हुँदैन। ख्रिस्टलाई चाहिँ उनीहरूले सबैभन्दा माथि राख्दैनन्, सबैभन्दा माथि आफ्नो माया गर्ने मान्छेलाई राख्छन्, आफ्नो धन सम्पत्तिलाई राख्छन्, अनि उनीहरू पुज्नु थाल्छन् त्यो। अनि त्यस पछाडि परमेश्वरसँगको सम्बन्ध उनीहरूको राम्रो हुँदैन अनि चेन्ज आउँदैन प्रिय। तर परमेश्वरको चाहना यो छ कि हामी उहाँमा रहौँ र उहाँमा फलवन्त हौँ। अनि हाम्रो आशिष रोकिने कारण पनि यही हो कि प्रिय, हामी उहाँमा छैनौँ धेरैचोटि, अनि फलवन्त हुँदैन हामी, हाम्रो जीवनमा फलहरू देखिँदैन। कारण किन हामी बोटसँग कनेक्सन छैन, हामी रुखसँग कनेक्सन छैनौँ। अनि रुखसँग कनेक्सन भएपछि मात्रै हामी फलवन्त हुन्छौँ। र रुखले चाहिँ हामीद्वारा, पुत्र येशू ख्रीष्टले हामीद्वारा उहाँको महिमालाई बगाउनुहुन्छ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यौ अनि यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। अन्तिममा म तपाईँलाई भन्छु कि त जब तपाईँ उहाँमा रहनुहुन्छ, तपाईँ उहाँमा घुँडा टेक्नुहुन्छ, सबै कुरा उहाँद्वारा बनियो, उहाँद्वारा नै सबै कुरा सम्भव छ तपाईँ भन्नु थाल्नुहुन्छ, सबै कुरा उहाँमा नै समर्पित गरेर अघि बढ्नुहुन्छ। अनि मेरो इच्छा होइन पिता, तपाईँको इच्छा पुरा होस्, मद्वारा तपाईँ आफ्नो महिमा बगाउनुहोस्, आफ्नो उपस्थिति बगाउनुहोस्, आफ्नो उद्देश्य मद्वारा राखेर तपाईँले चलाउनुहोस्। जब तपाईँले भन्नुहुन्छ नि प्रिय, साँच्चै परमेश्वरले तपाईँलाई, तपाईँ उहाँमा रहेको कारणले गर्दा, उहाँमा निर्भर परेको कारणले गर्दा तपाईँलाई चलाउनुहुन्छ र आशिष कुनै पनि हालतमा रोकिँदैन। जब हामी बोटसँग कनेक्सन हुन्छौँ, जब हामी जीवनसँग कनेक्सन हुन्छौँ, जब हामी उहाँको महिमासँग, उहाँको प्रेमसँग, उहाँको शान्ति, उहाँको आनन्द, उहाँको धैर्यता, उहाँको विश्वसनीयता, उहाँसँगको नम्रतामा हामी जोडिन्छौँ नि प्रिय, त्यसले हामीलाई संसारको कुरा, संसारको त्यो जति पनि ढाँचाहरू छन् त्योबाट काट्दै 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 काट्दै, छिमल्दै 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 हामीलाई राम्रो कुरामा बेस्ट एउटा महिमादेखि अर्को महिमामा पुर्याउने उहाँले बनाउनुहुन्छ। त्यसको लागि चाहिँ हामी जहिले पनि ख्रिस्टसँग रहनुपर्छ। त्यसको लागि चाहिँ हामी जहिले पनि ख्रिस्टको वचनमा रहनुपर्छ। अनि उहाँद्वारा हामी जिउन सिक्छौँ भने हाम्रो आशिष कुनै पनि हालतमा रोकिँदैन। हाम्रो जीवन कुनै पनि उन्नतिबाट, शान्तिबाट, आनन्द हुनबाट कसैले पनि रोक्न सक्दैन। किन ख्रिस्ट नै हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ। ख्रिस्ट नै त्यो बोट हुनुहुन्छ, त्यो रुख हुनुहुन्छ जसमा हामी शान्ति, आनन्द सबै कुरा प्राप्त गर्न सक्छौँ प्रिय। त्यसैले गर्दा जहिले पनि बोटमा भएर आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। परमेश्वरले तपाईँलाई साँच्चै नै अद्भुत अनि शक्तिशाली रीतिले चलाउनुहुन्छ। God bless you. परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।